Welcome to Education Nepal YouTube channel. Education Nepali YouTube channel हजुरहरूलाई स्वागत छ। आज हामी बीएससी सीएसआईटी को थर्ड सेमेस्टर अन्तर्गत न्युमेरिकल मेथड्स भन्ने सब्जेक्टमा यो हाम्रो युनिट 3 मा रहेको यो च्याप्टर भनेको न्युमेरिकल डिफ्रेन्सिएसन एन्ड इन्टिग्रेसन पढ्न गइरहेका छौँ। र यसमा चाहिँ हामीहरूले different methods of numerical integration गर्ने हामीले डिफ्रेन्ट मेथड्सहरू पढ्छौँ। र यहाँ चाहिँ आजको हाम्रो टपिक भनेको गसियन लिजेन्डर अथवा गसियन इन्टिग्रेसन रहेको छ। र मैले यहाँभन्दा अगाडि हजुरहरूलाई सुरुमा न्युटन्स कोट्स इन्टिग्रेसन फर्मुला अनि सेकेन्डमा भनेको ट्रापेजोइडल रुल अनि थर्डमा सिम्पसन्स 1/3 रुल अनि फोर्थमा सिम्पसन्स 3/8 रुल अनि फिफ्थमा भनेको रोमबर्ग इन्टिग्रेसन र सिक्स्थमा Waddell's rule of numerical integration पढाइसकेको छु। र म आजको टपिकतर्फ डिस्कस गर्न चाहन्छु। साथीहरू, हाम्रो आजको टपिक रहेको छ गसियन लिजेन्डर अथवा गसियन इन्टिग्रेसन। र यसको चाहिँ दुईवटा टाइप छ साथीहरू। यसको पहिलो टाइप भनेको गसियन यो 2 पोइन्ट भन्ने, यो 2 पोइन्ट इन्टिग्रेसन भन्ने पहिलो टाइप हो अनि गसियन 3 पोइन्ट इन्टिग्रेसन भन्ने यो नेक्स्ट टाइप हो। र यो 2 पोइन्टले चाहिँ दुईटा पोइन्ट परेको गर्छ, त्यही भएर यसलाई गसियन 2 पोइन्ट इन्टिग्रेसन भनेको हो। र यो 3 पोइन्टले चाहिँ यसको तिनवटा पोइन्ट गरेको गर्छ, त्यही भएर हामीले यसलाई Gaussian 3 point integration formula भनेको हो। र अब चाहिँ म यो गसियन इन्टिग्रेसनको केमा परेको हुन्छ त भन्दाखेरि यो हजुरहरूलाई बताउन चाहन्छु। र यहाँ चाहिँ यो फिगर देखाइएको छ र यो फिगर चाहिँ यो नर्मल डिस्ट्रिब्युसनको फिगर हो साथीहरू। र यहाँ हेर्न सक्नुहुन्छ। र यहाँ चाहिँ यो विशेष गरी यो गसियन इन्टिग्रेसन भनेको हामीहरूले इन्टिग्रेसन अनि इको पावर यक्स डिएक्स भनेको यो एक्सपोनेन्सियल फङ्सनको इन्टिग्रेसन गर्नलाई हामीहरूले गसियन इन्टिग्रेसन रुल प्रयोग गर्छौँ। र यहाँ फिगरमा हजुरहरूलाई यहाँ चाहिँ नर्मल डिस्ट्रिब्युसन देखाइएको छ र यो चाहिँ यो एउटा कर्भ हो र हामीहरूले यो एरिया अन्डर the curve चाहिँ हामीहरूले गसियन इन्टिग्रेसन प्रयोग गरेर निकाल्न सक्छौँ साथीहरू। र यहाँ चाहिँ हाम्रो यसको लिमिट भनेको माइनस इन्फिनिटी टु इन्फिनिटी। र अब चाहिँ हामीहरूले यो एरिया अन्डर the curve चाहिँ गसियन इन्टिग्रेसन प्रयोग गरेर निकाल्दाखेरि हामीहरूले यहाँ चाहिँ integration minus infinity to infinity अनि एक्सपोनेन्सियल भनेको eco power minus x square यस्तो आयो भने हामीहरूले गसियन इन्टिग्रेसन प्रयोग गर्छौँ साथीहरू। र यो चाहिँ यसमा यो नर्मल डिस्ट्रिब्युसनमा यसको चाहिँ फिगर देखाइएको छ र यसको इन्टिग्रेसनको भ्यालु भनेको साथीहरू अथवा यो एरिया अन्डर the curve भनेको यो इक्वल टु चाहिँ हाम्रो रुट ओभर एक्स हुन्छ। र यो चाहिँ हामीहरूले गसियन इन्टिग्रेसन प्रयोग गरेर निकाली सकेर यहाँ हजुरहरूलाई देखाएको हो। र यस्तो यस्तो कन्डिसनमा चाहिँ यो गसियन इन्टिग्रेसनको प्रयोग गरेर हामीहरूले यो एरिया अन्डर the curve निकाल्छौँ। र अब चाहिँ हामीहरू यो Gaussian 2 point integration formula पढ्छौँ साथीहरू। साथीहरू, अब हामी Gaussian 2 point integration formula पढ्छौँ र यसलाई गसियन 2 पोइन्ट इन्टिग्रेसन किन भनेको भन्दाखेरि यसले चाहिँ यो दुईवटा पोइन्टहरू परेको गर्छ साथीहरू, त्यही भएर यसलाई हामीहरूले Gaussian 2 point integration formula भनेर भनेका छौँ। र अब चाहिँ हामीहरूले यसको फर्मुला लेख्छौँ र यसको इन्टिग्रेसनको फर्मुलामा चाहिँ साथीहरू, र मैले यहाँ फर्मुला लेखाएँ हजुरहरूलाई फर्मुला। र यसको इन्टिग्रेसनको फर्मुला चाहिँ के हुन्छ भन्दाखेरि I equal to हाम्रो चाहिँ यो हाम्रो गिभन इन्टिग्रेसन चाहिँ के हुन्छ भन्दाखेरि मैले हजुरहरूलाई रिकल गराउँछु। गिभन इन्टिग्रेसन भनेको I equal to चाहिँ यो इन्टिग्रेसन ए टु बी अनि यहाँ चाहिँ हाम्रो वाइ डिएक्स हुन्छ साथीहरू। र यो भनेको यसलाई इन्टिग्रेसन ए टु बी अनि यो वाइ भनेको एफएक्स हुन्छ साथीहरू, एफएक्स अनि डिएक्स हुन्छ। यो चाहिँ हाम्रो गिभन इन्टिग्रेसन हो। र अब चाहिँ यसको फर्मुला के आउँछ त भन्दाखेरि यसको इन्टिग्रेसनको फर्मुला भनेको हामीहरूलाई I equal to मैले यहाँ तल लेखेँ साथीहरू b minus a by 2 अनि त्यसपछि यसको भित्र चाहिँ यसको वेट र फङ्सन मल्टिप्लाई गरिन्छ साथीहरू। यो W1 भनेको first weight into f x one अनि plus W2 भनेको हाम्रो second weight into f x2 भनेको हाम्रो यो सेकेन्ड फङ्सन हो साथीहरू। यो चाहिँ यसको यो फर्मुला हो। र वेयर यो डब्लु भनेको चाहिँ वेयर यहाँ चाहिँ डब्लु भनेको W1, यो W2 भनेको चाहिँ यो वेट हो साथीहरू। र एफएक्स भनेको फङ्सन भनेर मैले हजुरहरूलाई भनिसकेको छु। अनि यो बी भनेको यो लिमिटको यो इन्टिग्रेसनको अप्पर लिमिट अनि ए भनेको इन्टिग्रेसनको लोवर लिमिट बाई 2 हुन्छ साथीहरू। र अब चाहिँ मैले हजुरहरूलाई यहाँ यो यक्सको भ्यालु निकाल्न पनि सिकाउँछु। र यक्सको भ्यालु कसरी निकाल्ने त भन्दाखेरि यसको पनि फर्मुला छ साथीहरू। यो भ्यालु अफ यक्स निकाल्ने फर्मुला भनेको हामीहरूले यसलाई यक्सआई लेख्छौँ। यक्सआई इक्वल टु हाम्रो फर्मुला भनेको b minus a by 2 into Zi plus b plus a by 2 भन्ने हाम्रो यो चाहिँ यक्सआई निकाल्ने फर्मुला हो साथीहरू। र यसबाट चाहिँ हामीले यहाँ 1 राखियो भने यहाँ Z1 आउँछ, यो चाहिँ x1को फर्मुला हुन्छ। र यहाँ 2 राख्ने हो भने यहाँ Z2 आउँछ, त्यो x2को फर्मुला हुन्छ। र अब चाहिँ हामीहरूले यहाँ चाहिँ वेटको भ्यालु दिएछ साथीहरू। र हाम्रो वेट भनेको वेट हाम्रो चाहिँ वेट भनेको के के छ त भन्दाखेरि W1, यो W1 बराबर W2 बराबर हाम्रो वेटको भ्यालु भनेको 1 हुन्छ साथीहरू। अनि त्यसपछि हाम्रो नेक्स्ट गिभन भ्यालु भनेको यो जेडको हो र जेडआई छ। र मैले यक्स वान निकाल्न पऱ्यो भने यहाँ चाहिँ आईको ठाउँमा 1 राख्छु र आईको ठाउँमा 1 राख्दाखेरि हाम्रो चाहिँ Z1 हुन्छ साथीहरू। Z1को भ्यालु चाहिँ हाम्रो कति दिएको छ भन्दाखेरि यो भनेको -1/√3 यसको गिभन भ्यालु हो साथीहरू। र यसलाई हामीहरूले क्यालकुलेसन गर्ने हो भने यो चाहिँ -0.577735 आउँछ। अनि नेक्स्ट भनेको हाम्रो Z2 र Z2को मैले हजुरहरूलाई यहाँ भ्यालु देखाउँछु। र Z2को भ्यालु चाहिँ साथीहरू हाम्रो यो Z2 equal to चाहिँ कति आउँछ भन्दाखेरि यो भनेको हाम्रो 1/√3 आउँछ साथीहरू। यो भनेको हाम्रो 0.577735 हो, यसको यो भ्यालु आउँछ। र अब हामीहरूले यो वेट अनि Z1 Z2 र यो इन्टिग्रेसनको हामीहरूले यो फर्मुला प्रयोग गरेर यसको चाहिँ न्युमेरिकल गर्छौँ। र हजुरहरूले चाहिँ मैले यहाँ लेखाएको फर्मुलाहरू याद गर्नुहोला साथीहरू। साथीहरू, अब हामी यसको केही क्वेसनहरू प्र्याक्टिस गर्छौँ। र हाम्रो यहाँ चाहिँ यो क्वेसन रहेको छ evaluate I equal to integration -1 to 1 e को power x dx by using Gaussian, यसको चाहिँ 2 पोइन्ट इन्टिग्रेसन भनेको छ साथीहरू। र अब हामीहरूले यसको गसियन 2 पोइन्ट इन्टिग्रेसन प्रयोग गरेर यसको भ्यालु पत्ता लगाउनु पर्दछ। र मैले चाहिँ यहाँ के के देखा त त्यो लेख्छु। हियर यहाँ दिएको कुराहरू भनेको यहाँ चाहिँ यो ए भनेको यो इन्टिग्रेसनको लोवर लिमिट भनेको -1 अनि बी इक्वल टु बी भनेको इन्टिग्रेसनको अप्पर लिमिट भनेको यहाँ चाहिँ 1 छ। अनि एन्ड अब चाहिँ हाम्रो यहाँ दिएको फङ्सन भनेको एफएक्स इक्वल टु चाहिँ हाम्रो फङ्सन भनेको इको पावर यक्स छ साथीहरू, यो चाहिँ फङ्सन हो। र अब हामीहरूले यसलाई यहाँ चाहिँ यो इन्टिग्रेसनको फर्मुला लेख्छौँ र यो फर्मुला चाहिँ मैले हजुरहरूलाई यहाँ पहिले पनि लेखाइसकेको छु। र यसको फर्मुला चाहिँ यहाँ छ साथीहरू। यो गसियन इन्टिग्रेसनको फर्मुला चाहिँ यहाँ छ I equal to b minus a by 2 अनि into W1 f x1 plus W2 f x2। र मैले चाहिँ यहाँ चाहिँ फर्मुला लेख्छु साथीहरू। र we know हामीलाई के थाहा छ भन्दाखेरि गसियन 2 पोइन्ट इन्टिग्रेसनको फर्मुला भनेको I equal to हाम्रो फर्मुला चाहिँ b minus a by 2 into यहाँ चाहिँ हाम्रो W1 F x one plus W two F x two भन्ने हाम्रो यो गसियन टु पोइन्ट इन्टिग्रेसनको फर्मुला हो साथीहरू। र अब चाहिँ हामीहरूले यसबाट यो यक्सको भ्यालु झिक्न पर्छ र यक्सको भ्यालु चाहिँ हामीले जेडको रेस्पेक्टमा झिक्न पर्छ साथीहरू। त्यही भएर अब चाहिँ मैले फर्मुला लेख्छु र फर्मुला भनेको हाम्रो यक्सको फर्मुला चाहिँ मैले लेख्दाखेरि यो माथि पनि लेखाइसकेको छु, यहाँ छ साथीहरू। र यो फर्मुला भनेको हाम्रो xi equal to चाहिँ हाम्रो b minus a by two ZI, यो जेडआईले यहाँ मल्टिप्लिकेसन गर्छ साथीहरू, जेडआई अनि प्लस त्यसपछि यो भनेको b plus a by two हुन्छ साथीहरू। र यो जेडआईले चाहिँ यो दुइटैलाई मल्टिप्लिकेसन गर्छ। र अब मैले यहाँ भ्यालु राख्दाखेरि यहाँ चाहिँ बीको ठाउँमा वान छ साथीहरू, वान अनि माइनस अनि एको ठाउँमा चाहिँ माइनस वान छ र माइनस माइनस मल्टिप्लिकेसन भएर प्लस वान हुन्छ अनि प्लस वान यो भनेको अनि बाई टू भयो साथीहरू। अनि यहाँ चाहिँ हाम्रो जेडआई छ, यो जेडआई अनि प्लस त्यसपछि बी प्लस ए भनेपछि हाम्रो बी भनेको वान छ साथीहरू, वान अनि प्लस अनि एको ठाउँमा माइनस वान छ र प्लस माइनस मल्टिप्लिकेसन हुँदाखेरि माइनस हुन्छ साथीहरू, one minus one by two आयो साथीहरू। र यो भनेको यो वान प्लस वान भनेको टू बाई टू भनेको हाम्रो वान आउँछ र वान इन्टु जेडआई भनेको जेडआई हुन्छ साथीहरू। अनि प्लस यो भनेको वान माइनस वान भनेको जिरो र अनि यसलाई टूले भाग गर्दा पनि जिरो हुन्छ र जेडआई प्लस जिरो भनेको जेडआई नै आउँछ। र यसबाट चाहिँ हामीहरूले यो माथि यसको भ्यालुहरू हामीले लेखिसकेका छौँ साथीहरू। र यहाँ चाहिँ हाम्रो वेट र यो जेडआईको भ्यालु चाहिँ मैले माथि पढाइसकेको छु र मैले फेरि पनि यहाँ चाहिँ हजुरहरूलाई यसो रिकल गराउँछु। र यो गसियन टु पोइन्ट इन्टिग्रेसन फर्मुलामा चाहिँ हाम्रो वेट भनेको यो चाहिँ W one equal to W two equal to weight चाहिँ वान हुन्छ साथीहरू। अनि हाम्रो भ्यालु भनेको यो जेड वानको भ्यालु चाहिँ जेड वान इक्वल टु हाम्रो माइनस वान बाई रुट थ्री अनि यो भनेको माइनस 0.577735 आउँछ साथीहरू। अनि नेक्स्ट भनेको हाम्रो जेड टू, जेड टूको भ्यालु चाहिँ हाम्रो वान बाई रुट थ्री र यसको भ्यालु चाहिँ हाम्रो 0.577735 आउँछ साथीहरू। र अब चाहिँ हामीहरूले यो यक्सको भ्यालुलाई चाहिँ यो जेडको रूपमा चाहिँ हामीले रूपान्तर गर्छौँ र यहाँ रूपान्तर गर्दाखेरि यहाँ यक्सआईको भ्यालु छ र मैले अब यसलाई यो यक्स वान र यक्स टूको रूपमा लेख्छु साथीहरू। र यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले, यहाँ चाहिँ यक्सआई छ भने मैले अब यसलाई यक्स वान लेख्छु। यक्स वान इक्वल टु आईको ठाउँमा वान राख्दाखेरि यहाँ चाहिँ जेड वान आउँछ साथीहरू, जेड वान। र अब चाहिँ जेड वानको भ्यालु चाहिँ हाम्रो के छ त भन्दाखेरि यहाँ चाहिँ यो छ साथीहरू, यहाँ देख्न सक्नुहुन्छ यसको भ्यालु भनेको माइनस 0.577735 छ साथीहरू। र यसबाट चाहिँ मैले यहाँ चाहिँ फङ्सनमा चाहिँ एफ यक्स वानको भ्यालु निकाल्छु र फङ्सन भनेको हाम्रो यहाँ माथि छ साथीहरू, यो फङ्सन भनेको इको पावर यक्स र यो यक्सको ठाउँमा चाहिँ मैले यक्स वान लेखेर अब चाहिँ मैले यो यक्सको ठाउँमा 0.57735 यहाँ चाहिँ राखेँ भने यसको भ्यालु चाहिँ हामीलाई कति आउँछ त भन्दाखेरि यहाँ चाहिँ मैले इको पावर अनि यहाँ भनेको के हुन्छ त भन्दाखेरि इको पावर अनि यक्सको ठाउँमा चाहिँ यो भ्यालु भनेको हाम्रो माइनस वान बाई रुट थ्रीको हो र मैले चाहिँ यहाँ माइनस वान बाई रुट थ्री लेखेँ र यसको भ्यालु चाहिँ हाम्रो क्यालकुलेटर प्रयोग गरेर निकाल्दाखेरि साथीहरू कति आउँछ त भन्दाखेरि 0.56138 आउँछ साथीहरू। अनि अब चाहिँ मैले अब यक्स टू निकाल्छु र यहाँ चाहिँ यक्स टूको भ्यालु कति आउँछ त भन्दाखेरि र हामीहरूले अब यक्स टूको भ्यालु निकाल्छौँ साथीहरू। र यहाँ चाहिँ मैले आईको ठाउँमा टूले रिप्लेस गरेँ भने I equal to two राखेँ भने यक्स टू इक्वल टु हाम्रो चाहिँ यहाँ भनेको जेडआई छ भनेपछि यहाँ जेड टू हुन्छ साथीहरू, जेड टू।
र z2 को भ्यालु चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ z1 को भ्यालु चाहिँ मैले यहाँ यो पोइन्टमा लेखिदिएको छु साथीहरू। यो भनेको चाहिँ हाम्रो -1 बाई √3 हो साथीहरू। अनि z2 को भ्यालु चाहिँ हाम्रो के छ त भन्दाखेरि 1 बाई √3 छ र मैले चाहिँ यहाँ 1 बाई √3 लेखेँ साथीहरू। र यसबाट चाहिँ हामीहरूले अब फङ्सनको भ्यालु निकाल्न सक्छौँ। र हाम्रो फङ्सन भनेको यो x को ठाउँमा x2 राख्दाखेरि f x2 equal to अब चाहिँ हामीले इको पावर यहाँ चाहिँ फङ्सन भनेको पावर x छ र अब इको पावरमा चाहिँ हामीहरूले x को ठाउँमा चाहिँ यो के छ त भन्दाखेरि यो 1 बाई √3, 1 बाई √3 राख्ने हो भने साथीहरू, यसको भ्यालु भनेको कति आउँछ त भन्दाखेरि यसको हामीहरूले क्यालकुलेटर प्रयोग गरेर भ्यालु निकालेका छौँ। यसको भ्यालु भनेको 1.781331 आउँछ साथीहरू। र अब चाहिँ मैले हजुरहरूलाई यसको इन्टिग्रेसनको फर्मुलामा यो इन्टिग्रेसनको फर्मुला यो हो र यसमा भ्यालु राखेर देखाउँछु। र भ्यालु राख्दाखेरि हाम्रो I equal to now यसको भ्यालु राख्दाखेरि I equal to हाम्रो b को ठाउँमा चाहिँ b यहाँ छ साथीहरू, b को भ्यालु चाहिँ 1 छ, त्यही भएर 1 अनि माइनस अनि a को भ्यालु भनेको हाम्रो -1 छ र माइनस माइनस मल्टिप्लिकेसन भएर +1 हुन्छ साथीहरू, अनि बाई 2। त्यसपछि अब हामीहरूले यसमा चाहिँ यो ब्राकेटभित्रको भ्यालुहरू पुट गर्छौँ र यहाँ चाहिँ हाम्रो के छ त भन्दाखेरि ब्राकेट छ साथीहरू, यहाँ चाहिँ ब्राकेट अनि अब W1 को भ्यालु चाहिँ 1 छ साथीहरू, W1 र W2 को यहाँ मैले लेखाएको छु र 1 1 इन्टु त्यसपछि अब हामीहरूले यहाँ चाहिँ एफ एक्स वान र एफ एक्स वान भनेको एफ एक्स वानको भ्यालु चाहिँ हाम्रो कति आएको छ भन्दाखेरि यहाँ 0.56138 र मैले यो भ्यालुलाई प्रयोग गर्छु र 0.56138 अनि त्यसपछि मैले प्लस त्यसपछि यहाँ चाहिँ W2 छ र W2 को भ्यालु चाहिँ हाम्रो 1 छ साथीहरू, त्यही भएर 1 इन्टु अनि हाम्रो एफएक्स टू र एफएक्स टूको ठाउँमा चाहिँ मैले यो भ्यालु राखिसकेको छु र यसको भ्यालु चाहिँ मैले यहाँ चाहिँ एक्स टूको ठाउँमा 1 बाई √3 राख्दाखेरि यसको भ्यालु चाहिँ कति निकालेको छु त भन्दाखेरि यहाँ छ साथीहरू यो 1.78131 मैले निकालेको छु साथीहरू। र मैले यो भ्यालु चाहिँ यहाँ पुट गरेँ र यहाँ पुट गर्दाखेरि हाम्रो यसको यो चाहिँ यो अगाडि चाहिँ साथीहरू यहाँ चाहिँ 2 बाई 2 हुन्छ र यहाँ चाहिँ यहाँ हेर्न सक्नुहुन्छ 2 बाई 2 भनेको 1 हुन्छ साथीहरू। र यहाँ चाहिँ मैले 2 बाई 2 लेखेँ अनि अब यो भित्रको 1ले यसलाई मल्टिप्लिकेसन गर्दाखेरि यही हुन्छ अनि 1ले यसलाई मल्टिप्लिकेसन गर्दा पनि यही हुन्छ र यो दुईटा जोड्ने हो भने यसको सम भनेको कति आउँछ त, कति आएको छ त भन्दाखेरि यहाँ र यसको सम भनेको साथीहरू कति आउँछ त भन्दाखेरि 2.34269 आउँछ र यो चाहिँ 2 र 2 कट्छ साथीहरू। अनि यसको एन्सर भनेको हाम्रो यहाँ चाहिँ मैले एन्सर नै यही आएको छ साथीहरू, 2 र 2 कटेपछि र एन्सर चाहिँ हाम्रो कति आउँछ त भन्दाखेरि 2.34269 र यसको एन्सर यो आएको छ साथीहरू। यो चाहिँ हामीहरूले Gaussian 2 point integration formula प्रयोग गरेर निकालेका छौँ र हाम्रो इन्टिग्रेसन हाम्रो क्वेसन चाहिँ के थियो भन्दाखेरि इन्टिग्रेसन क्वेसन भनेको -1 टु 1 इको पावर एक्स डिएक्सको चाहिँ हामीले गसियन 2 पोइन्ट इन्टिग्रेसन प्रयोग गरेर यसको भ्यालु निकाल्दाखेरि हाम्रो भ्यालु चाहिँ 2.34269 आउँछ र यसको एन्सर नै यही हो। र हजुरहरूले ख्याल गर्नुहोला साथीहरू। अब मैले यसको यो इन्टिग्रेसन छ र यसको चाहिँ एक्चुअल भ्यालु निकाल्छु र हाम्रो एक्चुअल भ्यालु चाहिँ के आउँछ भन्दाखेरि एक्चुअल भ्यालु चाहिँ हाम्रो यो चाहिँ हाम्रो यसको इन्टिग्रेसन भनेको आई बराबर चाहिँ हाम्रो I equal to integration -1 to 1 eco power x dx छ साथीहरू। र इको पावर एक्सको इन्टिग्रेसन चाहिँ इको पावर एक्सै हुन्छ, हजुरहरूले पढिसक्नु भएको छ।
र यसको इन्टिग्रेसन भनेको इको पावर एक्स नै हुन्छ साथीहरू। अनि हामीले अब यहाँ लिमिट लेख्छौँ र लिमिट चाहिँ यहाँ लोवर लिमिट भनेको -1 अनि अप्पर लिमिट भनेको 1। र अब चाहिँ हामीहरूले यक्सको ठाउँमा चाहिँ यो अप्पर लिमिट र लोवर लिमिट पुट गर्दाखेरि यहाँ चाहिँ इको पावर यहाँ यक्सको ठाउँमा 1 पुट गर्छौँ, 1 अनि माइनस अनि इको पावर अनि लोवर लिमिट पुट गर्दाखेरि -1 आउँछ साथीहरू। र यो भनेको हाम्रो इको पावर 1 भनेको ई नै हो र इको भ्यालु चाहिँ हाम्रो कति आउँछ त भन्दाखेरि 2.7182 अनि माइनस त्यसपछि हाम्रो यो इको पावर -1 को भ्यालु चाहिँ 0 पोइन्ट अनि 3678 आउँछ साथीहरू। र यो हामीले क्यालकुलेटर प्रयोग गरेर निकालेको र 0.3678 आउँछ साथीहरू। र अब चाहिँ मैले यसको डिफ्रेन्स निकाल्दाखेरि डिफ्रेन्स भनेको हाम्रो 2.3504 आउँछ साथीहरू। र हाम्रो एक्चुअल भ्यालु चाहिँ यो 2.3504 आउँछ। र हामीहरूले चाहिँ यसको यो गसियन 2 पोइन्ट इन्टिग्रेसन प्रयोग गरेर यसको यो इन्टिग्रेसनको भ्यालु चाहिँ 2.34269 निकाल्यौँ र यो चाहिँ हजुरहरूले ख्याल गर्नु होला साथीहरू। साथीहरू, हाम्रो यसको नेक्स्ट क्वेसन रहेको छ 2 नम्बरमा। यो चाहिँ यो इन्टिग्रेसन I equal to यो इन्टिग्रेसन अनि -2 to 2 eco power minus x by 2 dx रहेको छ। र अब हामीहरूले यसलाई गसियन 2 पोइन्ट इन्टिग्रेसन फर्मुला प्रयोग गरेर यसको इन्टिग्रेसनको भ्यालु झिक्छौँ। र यहाँ चाहिँ हियर अब हाम्रो ए भनेको ए इक्वल टु इन्टिग्रेसनको लोवर लिमिट र लोवर लिमिट भनेको -2 छ साथीहरू, -2। अनि त्यसपछि बी भनेको हाम्रो इन्टिग्रेसनको अप्पर लिमिट र यहाँ चाहिँ 2 छ, 2 र एन्ड अनि हाम्रो फङ्सन चाहिँ एफ यक्स इक्वल टु हाम्रो फङ्सन चाहिँ eco power minus x by 2 यो हाम्रो फङ्सन हो साथीहरू। र अब हामीहरूले यसलाई गसियन इन्टिग्रेसन फर्मुला प्रयोग गरेर यसको भ्यालु झिक्दाखेरि मैले चाहिँ फर्मुला लेख्छु। यसको फर्मुला भनेको we know यसको फर्मुला I equal to चाहिँ हाम्रो b minus a by 2 अनि इन्टु त्यसपछि W1 यो चाहिँ हाम्रो f x1 plus W2 f x2 यो यसको फर्मुला हो। र अब चाहिँ हामीहरूले यहाँ यो यक्सको भ्यालु निकाल्नुपर्छ साथीहरू। र यक्सको भ्यालु निकाल्ने फर्मुला भनेको हाम्रो के छ त भन्दाखेरि यक्स I equal to यसको फर्मुला भनेको b minus a by 2 साथीहरू। यो चाहिँ यसलाई चाहिँ यो ब्राकेटमा राखेँ मैले अनि इन्टु यहाँ चाहिँ जेडआई प्लस त्यसपछि हाम्रो फर्मुला भनेको b plus a by 2 भनेको हामीले यो यक्सको भ्यालु झिक्ने फर्मुला हो। र यसमा चाहिँ मैले अब यो ए र बीको भ्यालु पुट गर्दाखेरि के आउँछ त भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले, बीको ठाउँमा चाहिँ यहाँ कति छ भन्दाखेरि 2 छ, 2 माइनस अनि ए भनेको हाम्रो -2 छ र माइनस माइनस मल्टिप्लिकेसन भएर प्लस हुन्छ अनि प्लस 2 बाई 2 अनि यसले चाहिँ यो इन्टु जेडआई हो साथीहरू। अनि प्लस त्यसपछि हाम्रो बीको भ्यालु हामीले पुट गर्दाखेरि बीको ठाउँमा 2 छ, 2 अनि त्यसपछि प्लस अनि ए को ठाउँमा चाहिँ हामीहरूले यहाँ चाहिँ -2 छ र प्लस माइनस मल्टिप्लिकेसन भएर माइनस हुन्छ र मैले चाहिँ यहाँ ब्राकेटमा लेख्दै साथीहरू -2 अनि बाई यो 2 हुन्छ साथीहरू। र यहाँ चाहिँ हाम्रो यो 2 प्लस 2 भनेको 4 र 4लाई हामीले 2ले भाग गऱ्यौँ भने यहाँ चाहिँ 2 नै आउँछ साथीहरू। र यहाँ हाम्रो यो 2 अनि जेडआई त्यसपछि यहाँ चाहिँ यो 2 अनि प्लस माइनस माइनस अनि 2 भनेको 2 माइनस 2 भनेको 0 र 0 बाई 2 भनेको 0 हुन्छ र मैले चाहिँ लेखिनँ यहाँ चाहिँ 2 जेडआई आयो यसको भ्यालु। र अब हामीहरूले यसलाई यो यक्सको रूपमा चाहिँ रूपान्तर गर्छौँ साथीहरू। र यहाँ चाहिँ हेर्न सक्नुहुन्छ हजुरहरूले। र मैले चाहिँ यहाँ चाहिँ अब x1 र x2 निकाल्छु र हाम्रो यहाँ चाहिँ x1 भनेको साथीहरू, यहाँ चाहिँ x1 भनेको चाहिँ अब यो 2 अनि z1 हुन्छ साथीहरू। र यसको चाहिँ मैले हजुरहरूलाई पहिले पनि यो वेटको फर्मुला पढाइसकेको छु र वेट मैले फेरि रिकल गराउन चाहन्छु साथीहरू। यहाँ चाहिँ हाम्रो वेट भनेको यहाँ के हो, के छ त भन्दाखेरि यसमा चाहिँ वेट हाम्रो परेको हुने W1 र हाम्रो W2 चाहिँ वेट हो साथीहरू। W1 equal to W2 equal to चाहिँ यो यसको भ्यालु 1 हुन्छ साथीहरू, यो चाहिँ वेट हो। त्यसपछि हाम्रो अनि Z1 equal to चाहिँ यसको भ्यालु भनेको साथीहरू -1/√3 यसको Z1 को भ्यालु हो। र त्यसपछि हाम्रो Z2 को भ्यालु चाहिँ Z2 equal to चाहिँ यो भनेको 1/√3 हो र यो हजुरहरूले ख्याल गर्नुहोला। त्यसपछि मैले अब यहाँ र अब मैले यहाँ x1 को भ्यालु निकाल्छु साथीहरू। र x1 equal to 2 z1 छ र मैले चाहिँ अब यहाँ चाहिँ 2 इन्टु Z1 को भ्यालु चाहिँ यहाँ छ साथीहरू -1/√3 र यहाँ चाहिँ मैले -1/√3 लेखेँ र यो मल्टिप्लिकेसन हुँदाखेरि यसको भ्यालु चाहिँ -2/√3 आउँछ साथीहरू। यो भनेको हाम्रो x1 को भ्यालु हो। र अब हामीहरूले यसलाई फङ्सनमा यसको भ्यालु निकाल्नु पर्दछ साथीहरू। र मैले चाहिँ यसको फङ्सनमा भ्यालु निकाल्दाखेरि यहाँ चाहिँ एफ x1 र एफ x1 भनेको हाम्रो के आउँछ त भन्दाखेरि साथीहरू, यहाँ चाहिँ मैले x1 को ठाउँमा चाहिँ यो एफ अनि यो -2/√3 लेखेँ र हाम्रो फङ्सन चाहिँ के छ त भन्दाखेरि eco power minus x by 2 छ। र मैले चाहिँ अब यसलाई यो भ्यालु पुट गर्ने हो भने र साथीहरू यहाँ चाहिँ हामीले यो फङ्सनमा भ्यालु पुट गर्दाखेरि इको पावर अनि हाम्रो फङ्सन भनेको माइनस एक्स बाई 2 हो र हामीले एक्सको ठाउँमा चाहिँ यो -2/√3 लेख्दाखेरि माइनस माइनस मल्टिप्लिकेसन भएर प्लस हुन्छ अनि 2/√3 अनि बाई 2 भनेपछि यो चाहिँ तल झरेर यो 2ले चाहिँ यहाँ डिभाइड गर्छ साथीहरू, 2 र 2 कट्छ र यसको चाहिँ यो भनेको इको पावर अब 2 र 2 कटेपछि 1/√3 आयो साथीहरू। र यसको भ्यालु भनेको हाम्रो 1.78131 आउँछ साथीहरू। यो चाहिँ हामीहरूले क्यालकुलेटर प्रयोग गरेर निकालेको हो। र अब हामीहरूले फेरि यसमा मैले x2 निकाल्छु र यहाँ हेर्न सक्नुहुन्छ साथीहरू। र हाम्रो x2 भनेको यो चाहिँ x1 हो र मैले चाहिँ अब यसमा x2 निकाल्छु साथीहरू, x2 र x2 भनेको हाम्रो 2 अनि यहाँ चाहिँ यो 2 ZI छ र यो भनेपछि Z2 हुन्छ साथीहरू, Z2 र 2 इन्टु हामीले अब Z2 को भ्यालु चाहिँ यहाँ छ साथीहरू, कति छ त भन्दाखेरि 1/√3 छ साथीहरू। र जेड हाम्रो x2 को भ्यालु चाहिँ 2/√3 आयो साथीहरू। र अब चाहिँ मैले यसको फङ्सनको पनि भ्यालु निकाल्छु र therefore function of x2 equal to हाम्रो चाहिँ अब मैले फङ्सनमा x2 को हाम्रो भ्यालु भनेको 2/√3 छ र यसको भ्यालु राख्दाखेरि यहाँ चाहिँ हाम्रो फङ्सन चाहिँ यहाँ माथि छ साथीहरू, हजुरहरूले हेर्न सक्नुहुन्छ। हाम्रो फङ्सन भनेको इको पावर यहाँ छ साथीहरू, यहाँ चाहिँ हाम्रो फङ्सन भनेको eco power minus x by 2 र मैले चाहिँ अब एक्सको ठाउँमा 2/√3 राख्दाखेरि यहाँ चाहिँ इको पावर अब यहाँ चाहिँ माइनस आयो साथीहरू, माइनस अनि 2/√3 अनि यहाँ चाहिँ यो √3 तल झर्छ साथीहरू र तल झरेर यहाँ भएको 2सित यो चाहिँ मल्टिप्लिकेसन हुन्छ साथीहरू र यो चाहिँ यो 2 र 2 काट्न सकिन्छ हामीहरूले। र अब चाहिँ हाम्रो के आएको छ त भन्दाखेरि इको पावर यहाँ चाहिँ -1/√3 आयो साथीहरू। र यसको भ्यालु चाहिँ हामीहरूले क्यालकुलेटर प्रयोग गरेर लेख्ने हो भने यसको भ्यालु भनेको 0.56138 आउँछ साथीहरू। र अब चाहिँ हामीहरूले यो इन्टिग्रेसनको यो फर्मुलामा प्रयोग गर्छौँ र फर्मुलामा प्रयोग गर्दाखेरि अब चाहिँ मैले यहाँ लेखेँ साथीहरू र हाम्रो सबै भ्यालुहरू निक्लिसकेको छ। र अब चाहिँ मैले यसको इन्टिग्रेसनको फर्मुलामा प्रयोग गर्छु र हाम्रो I equal to चाहिँ के छ भन्दाखेरि अब now I equal to हाम्रो I equal to चाहिँ बी भनेको बी को ठाउँमा चाहिँ 2 छ साथीहरू, अनि 2 अनि माइनस त्यसपछि ए भनेको हाम्रो माइनस 2 छ र माइनस माइनस मल्टिप्लिकेसन भएर प्लस 2 हुन्छ साथीहरू, अनि बाई 2 अनि इन्टु अब हाम्रो वेट W1 को भ्यालु चाहिँ 1 छ साथीहरू र 1 इन्टु FX1 र FX1 को भ्यालु चाहिँ हाम्रो यहाँ निक्लेको छ, कति निक्लेको छ त भन्दाखेरि यहाँ चाहिँ 1.78131 निक्लेको छ साथीहरू। अनि त्यसपछि हाम्रो प्लस अनि W2 र W2 को भ्यालु हाम्रो वेटको भ्यालु W1 र W2 को भ्यालु चाहिँ इक्वल हुन्छ र यसको भ्यालु भनेको 1 हो साथीहरू, 1 इन्टु त्यसपछि हाम्रो FX2 र FX2 को भ्यालु चाहिँ यहाँ छ साथीहरू, यो चाहिँ 0.56138 आएको छ। र अब चाहिँ हामीहरूले यसलाई फर्दर स्टेप अगाडि बढाएर हामीहरूले यसको इन्टिग्रेसनको भ्यालु झिक्छौँ साथीहरू। र यसको इन्टिग्रेसनको भ्यालु झिक्दाखेरि यहाँ चाहिँ यो भनेको हाम्रो कति आउँछ त भन्दाखेरि यो चाहिँ 2 प्लस 2 भनेको 4 अनि बाई त्यसपछि 2 र इन्टु अब चाहिँ यो 1 र यो मल्टिप्लिकेसन गर्दा यही नै हुन्छ अनि 1 र यो मल्टिप्लिकेसन गर्दा पनि यही नै हुन्छ र यसको सम भनेको हाम्रो कति आउँछ त भन्दाखेरि 2.34269 आउँछ साथीहरू यसको सम। र अब चाहिँ मैले यसलाई अझै फर्दर स्टेप अगाडि बढाउने हो भने यहाँ चाहिँ 2 1 जा 2 अनि 2 2 जा 4 हुन्छ र यो 2 ले यसलाई मल्टिप्लिकेसन गर्दाखेरि हाम्रो यसको भ्यालु भनेको कति आउँछ त भन्दाखेरि 4.68539 यो भ्यालु आएको छ। र यो भ्यालु भनेको हाम्रो यो चाहिँ यो इन्टिग्रेसन हाम्रो के थियो त भन्दाखेरि क्वेसन इन्टिग्रेसन -2 to 2 अनि eco power minus x by 2 डिएक्सको value चाहिँ हाम्रो यो 4.68539 आएको छ र यसको एन्सर नै यो साथीहरू। र हजुरहरूले ख्याल गर्नुहोला साथीहरू। साथीहरू, हामीले पढाएको कस्तो मान्नुभयो? यदि हामीले पढाएको राम्रो मान्नुभयो भने हाम्रो भिडियोलाई लाइक, कमेन्ट तथा सेयर गरी नेपालभर रहनुभएका बीएससी सोसाइटी, सिभिल, कम्प्युटर तथा बीसीए अध्ययनरत विद्यार्थीहरूमा पुर्याइदिनु होला। र यदि हामीहरूले कुनै भिडियोमा मिस्टेक गरेको भए त्यो मिस्टेकलाई हाम्रो भिडियोको मुनि कमेन्ट गरिदिनु होला साथीहरू, जसले गर्दा हामीहरूले आगामी दिनमा बनाउने भिडियोहरूमा त्यस्ता मिस्टेकहरू नदोहोऱ्याउँ र हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरी यस्तै नयाँ नयाँ भिडियोहरू बनाउने मोटिभेसन तथा हौसला प्रदान गर्नुहुनेछ भन्दै आजको भिडियोलाई यही टुङ्ग्याउँछु। भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।